यी हातहरूलाई, यी दुई हातलाई स्वर्गतिर उचाल्छु प्रभु, पवित्र तुल्याउनुहोस्। आज यो हातबाट शक्तिशाली कामहरू तपाईँको सेवामा अघि बढ्न सकोस्। अनि शिरमा हात राख्नुहोस् आफ्नो। हामी आवाज झिक्ने छैनौँ, मनमा नै प्रार्थना गर्नुहोस्। हामी परमेश्वरको उपस्थितिमा छौँ। प्रभुलाई भन्नुहोस्, प्रभु यो मेरो दिमाग, यो मेरो सोच विचारले तपाईँको महिमा गरोस्। प्रभु मलाई थाहा छ तपाईँले आफ्नो शिरमा काँडाको मुकुट लगाइ माग्नुभयो। कारण छ प्रभु, आज हाम्रो यो दिमागले नराम्रो कुराहरू सोच्दथ्यो, नराम्रो कुराहरूलाई प्लान गराउँथ्यो, तर काँडाको मुकुट लगाइकन तपाईँले हामीलाई विजय दिनुभएको छ, ताकि मेरा छोराछोरीहरूले मेरो बाटोलाई पछ्याओस्, परमेश्वरको वचनलाई निहालोस् भनिकन। अनि हात फैलाउनुहोस्। यो समयमा सबैजनाले हात फैलाउनुहोस्, तपाईँको हात उठाएर फैलाउनुहोस्। प्रभुले भन्दै हुनुहुन्छ, थाहा छ तिमीहरूको लागि मैले आफ्नो हात कलवरी क्रुसमा फैलाएर किला काँटा ठोकिकन शुद्ध पारेको छु। परमेश्वरले भन्नुहुन्छ, आज यो हातले किन बारम्बार पाप गर्ने, किन गल्ती गर्ने? परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ, प्रार्थना गर्छौँ। आज कलवरी क्रुसमा जसरी तपाईँले आफ्नो हात फैलाइकन हामीलाई उद्धार र मुक्ति दिनुभयो, आज हामी त्यो मुक्ति उद्धार चाहन्छौँ प्रभु। तपाईँको अभिषेकलाई बिछाउनुहोस्। मग्नी गर्छु तिमीलाई आत्माको औँठी दिएर, हजुरलाई पर्खन्छु म मायाको दियो बालेर। आज पवित्र आत्मा भनेको हाम्रो बैनाको रूपमा एउटा मगनी गर्नुभएको हो। आज हामीलाई पवित्र आत्मा दिनुभएको कारण छ मेरा प्रिय। जब येशू ख्रीष्ट स्वर्ग जानुभयो अनि उहाँले तपाईँको र मेरो लागि पवित्र आत्मा पठाउनु भयो। कारण किन हो? उहाँलाई थाहा छ हामी कमजोरी छौँ, हामी पापमा फस्छौँ, हामी एक्लो हुन्छौँ, शैतानले हामीलाई नष्ट गर्छ। परमेश्वरलाई थाहा छ, त्यसै कारण पवित्र आत्मा पठाउनु भयो, ताकि मेरा छोराछोरीहरूलाई कहिले पनि म डुब्न छोड्दिनँ। तेरो बुबा आमाले त तँलाई त्याग्ला, तर म तँलाई कहिले पनि त्याग्दिनँ भनेर परमप्रभुले भन्नुभएको छ। परमेश्वर, आज हामी चिच्चाएर होइन, आँसु देखाएर होइन प्रभु, देखाउटी रूपमा जिएर होइन प्रभु, साँच्चै प्रभु तपाईँ जस्तै हुन चाहन्छौँ हामी, तपाईँ जस्तै बन्न चाहन्छौँ प्रभु, तपाईँले जस्तै हामी प्रेम गर्न चाहन्छौँ प्रभु। आज त्यो प्रेम गर्न हामीलाई सिकाइदिनुहोस्, अझ माया गर्न सिकाइदिनुहोस् आफ्नो छिमेकीलाई। तपाईँको वचनले भन्छ शत्रुलाई पनि प्रेम गर। प्रभु आज हामी त्यो क्षमा दिन सकेका छैनौँ, सबै गल्ती कुरोलाई हामी क्षमा चाहन्छौँ अनि आफूले आफूलाई तयार गर्छौँ प्रभु। हो प्रभु, हामीलाई थाहा छ तपाईँ बिना हाम्रो जीवन केही पनि होइन, तपाईँ बिना हाम्रो जीवन रोको रोको छ। चोटै सहे मैले जानै दिए, अनन्तलाई आफ्नो बनाउन, संसारबाट रोजे तिमीलाई। प्रभुले आवाज दिँदै हुनुहुन्छ तपाईँहरूलाई, भिडमा खोजे तिमीलाई, डाही माया गर्छु म त, जल्छ मुटु तिम्रो मायाले। डाही माया गर्छु म त, जल्छ मुटु तिम्रो मायाले। उहाँले तपाईँलाई र मलाई डाहा गर्नुहुन्छ, ईर्ष्या गर्नुहुन्छ, किनकि उहाँले तपाईँलाई र मलाई चाहिँ प्रेम गर्नुहुन्छ। सायद तपाईँको श्रीमान श्रीमतीले पनि अरूसँग बोल्दा, अरूसँग जिस्किँदा तपाईँलाई रिस उठ्छ, डाहा हुन्छ। तपाईँको श्रीमान कसैसँग बोल्दै गर्दा नि श्रीमतीलाई डाहा हुन्छ। त्यस्तै गरेर परमेश्वरले पनि तपाईँ र म संसारसँग प्रेम गाँस्दा, संसारसँग सम्बन्ध घनिष्ठ गराउँदा, धन रुपैयाँसँग सम्बन्ध गाँस्दा परमेश्वरले डाहा गर्नुहुन्छ, उहाँको हृदय छुया छुया हुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई संसारबाट झिकेर ल्याएँ, अनन्त जीवन दिएँ, तिम्रो निम्ति मैले रगत बगाइदिएँ, कोर्राका चोटहरू सहाइदिएँ। प्रभुले भन्नुहुन्छ, हजारौँ लाखौँ भिडमा मैले तिमीलाई रोजेर चुनेर मैले आज यो 2 दिनको सेमिनारमा ल्याएको। प्रभुले भन्दै हुनुहुन्छ, कति कुराहरू म यहाँ देख्दैछु, कतिजनाले आफ्नो श्रीमानको लागि रोइ रोइ प्रार्थना गर्नुभयो, कतिजनाले प्रार्थना गर्नुभयो। जसले प्रार्थना गर्नुभएको छ हात उठाउनुहोस् आफ्नो श्रीमानको लागि, अरूले नउठाउनुहोस्। आफ्नो श्रीमानको लागि जसले प्रार्थना गर्नुभएको छ हात उठाउनुहोस्, अरूले नउठाउनुहोस्। आफ्नो श्रीमानको लागि रोइ रोइ प्रार्थना गर्नुभयो। हे परमेश्वर,